जीवनमा आय आर्जनले जीविकोपार्जन सहज गराउँदछ। सुन्दर भविष्यको खोजीमा रोजिने महत्त्वपूर्ण कार्यक्षेत्र धेरैको नोकरी पनि एक हो, जसले जीवनयापन र वृत्ति विकास मात्र गराउँदैन, राष्ट्र सेवाको अवसर पनि दिलाउँदछ। लामो समय सेवामा निरन्तर जोडिँदै जाँदा सामाजिक रूपमा व्यक्तिको पहिचान पनि गराउने माध्यम नोकरी बन्ने गरेको पाइन्छ। सरकारी नोकरीभित्रका विभिन्न क्षेत्रमध्ये नेपाली सेनाको आफ्नै एउटा पहिचान छ। राष्ट्रको सुरक्षामा महत्त्वपूर्ण दायित्व पाएको नेपाली सेनाको इतिहासले यसको महत्त्व अझ धेरै बुझाएको छ। सेनाको अनुशासन, जिम्मेवारी र कर्तव्य पालनालाई मूल मन्त्रका रूपमा लिएर राष्ट्र सेवामा जोडिएका धेरै नागरिकहरू छन्। सेनाको विभिन्न तालिम र जिम्मेवारी वहन गरी राष्ट्र सेवाबाट अवकाश पाएपछि पनि जीवनको लामो समय व्यतीत गरेको संस्थाप्रतिको माया र आस्था घटेको छैन। अवकाशपछि एकता गराउन पूर्व सैनिकहरूले देशका विभिन्न स्थानहरूमा भूपू सैनिक सङ्घ स्थापना गरेका छन्, जसले भूपू सैनिक र उनीहरूका परिवारको हकहितमा महत्त्वपूर्ण कार्य गर्दै आएको छ। यस्तै एउटा संस्था भूपू सैनिक एकता सङ्घ नेपाल पनि हो।
भूपू सैनिक एकता सङ्घ हाम्रो 70 सालमा दर्ता भएको संस्था हो। अनि हामीहरू चाहिँ अब हामी अहिले नेपाल अधिराज्यभरि छरिएर रहेका हामी अवकाश प्राप्त भूपूहरू यस नागार्जुन नगरपालिकामा बसोबास गरेर आइरहेका छौँ। त्यसैले गर्दाखेरि हाम्रो आर्मीको, नेपाल आर्मीको मात्रै सङ्गठित संस्था हो।
जागिरबाट अवकाश पाएपछि जीवनले अवकाश मात्रै लिँदैन, बरु उक्त समयमा हासिल गरेको अनुभवबाट अझै नयाँ अध्यायको सुरु हुने गर्दछ। जीवनलाई क्रियाशील गराउने कार्यमा भूपू सैनिक एकता सङ्घ नेपालले महत्त्वपूर्ण भूमिका खेलेको छ।
सैनिक व्यक्तिहरू लामो समय एउटै संस्थामा बसे, आफ्नै किसिमको जीवन पद्धति, आफ्नै किसिमको जिम्मेवारी, कार्यशैली, त्यो किसिमको हिसाबले चाहिँ सैनिक व्यक्तिको भावना एकदम निकट हुन्छ, जोडिएको हुन्छ, हामीले महसुस गरेको बुझेको कुराहरू। त्यसैले गर्दाखेरि जब सेवाबाट अवकाश भइसकेपछि त फेरि समाजमै जान्छ, समाजमै जानु पर्यो। त्यसैले समाजमा रहँदाखेरि पनि तितर बितर भएर रहेको विभिन्न व्यक्तिहरू एक ठाउँमा कहिलेकाहीँ भेटघाट गर्ने, एकअर्काका समस्याहरू थाहा हुने, गर्न सकिने कुरा मद्दत गर्ने। कतिपय कुराहरूले के हुन्छ भने त्यसले चाहिँ नि अब त्यो अवसरै पनि पाइरहेको हुँदैन, जानकारी नै हुँदैन। त्यसैले यो जानकारी लिनका लागि पनि, अब विभिन्न व्यक्तिको विषयमा थाहा हुनका लागि पनि मद्दत गर्ने व्यक्तिहरू होलान्, तर त्यसले पनि त्यो अवसर नपाउन सक्छ। त्यसका लागि चाहिँ भूपूहरू चाहिँ एउटा चाहिँ नि विशुद्ध राजनीतिकबाट चाहिँ टाढा रहेर आफ्नो भूपूहरूको हितको लागि सकिन्छ भने समाजको लागि पनि सेवा गर्ने हिसाबले यसरी सङ्गठन हुनु एकदम राम्रो हो।
नागार्जुन नगरपालिकामा रहेको यस भूपू सैनिक एकता सङ्घ नेपालमा नेपाली सेनाको विशिष्ट श्रेणीसम्म जिम्मेवारी वहन गर्नुभएकादेखि विभिन्न पदमा रहेर राष्ट्र सेवामा जोडिएका पूर्व सैनिकहरूको आबद्धता रहेको छ। पूर्व सैनिकहरूको हक हितसँगै भइपरि आउँदा सामाजिक कार्यलाई पनि संस्थाले महत्त्वका साथ हेर्दै आएको छ।
हाम्रो कोभिडको बेलामा पनि हामीले के गर्यौँ भने हाम्रो भूपू सैनिक एकता सङ्घले 1 नम्बर, 2 नम्बर, 3 नम्बर नागार्जुनमा हामीले आफ्नो व्यक्तिगत हामीले पैसा उठाएर भए पनि हामीले त्यो पीडितहरूलाई हामीले ग्यास सिलिन्डरहरू बाँड्यौँ, खाना खुवाउने कार्यक्रमहरू गऱ्यौँ। अहिले पनि हामीले यो टोल सरसफाइ कार्यक्रमहरू विभिन्न टोल टोलमा गरेका भूपू सैनिक एकता सङ्घले।
124 जना पूर्व सैनिकहरू यस संस्थामा आबद्ध भएका छन्, जसभित्र 5 जना महिला पूर्व सैनिकहरूको पनि सहभागिता रहेको छ।
सेना भनिसकेपछि चाहिँ हामी एकबद्ध भएर पहिला चाहिँ अब युनिफर्मको नाताले पनि एकबद्ध भएर गरिराखेको थियो। त्यसपछि अहिले भुपू हुँदाखेरि पनि गर्व लाग्छ कि भुपू हामी सेनाकै भुपूहरूसँग जम्मा भएर केही कामहरू गरौँ, केही गरौँ, समाजमा केही गरौँ, कोही समाजको लागि केही सेवा गरौँ भन्ने हिसाबसित चाहिँ गर्व लाग्छ भुपूहरूसँग मिलेर।
यस संस्थामा आबद्ध हुनेहरूको सङ्ख्या निरन्तर रूपमा बढिरहेको छ।
सेवाबाट अवकाश पाएपछि पनि जिम्मेवारी र कर्तव्यको अन्त्य हुँदैन। लामो समय सैनिक पेसामा जोडिएका व्यक्तिहरूबीच भेटघाट, समस्या र खुसी जस्ता विषयहरूको आदानप्रदान गर्ने थलोका रूपमा यो संस्था पूर्व सैनिकहरूका निम्ति बनेको हो।
यो चाहिँ अहिले हाम्रो पहिलो कार्यक्रम हो। यो तिजको अरू अरू कार्यक्रमहरू त यो भूपू सैनिक सङ्गठनले पहिला पनि गर्थ्यो, यो तिजको कार्यक्रम चाहिँ पहिलो हो। अहिले चाहिँ अब सबैजना दाजुभाइहरूले व्यवस्थापन गरिदिनु भएको छ। अब अर्को पटकदेखि चाहिँ हामी नै गर्ने छ हाम्रो इच्छा चाहिँ।
भूपू सैनिक एकता सङ्घ नेपालद्वारा तिज विशेष कार्यक्रममा आज यो पहिलोचोटि हो। भूपू सैनिक बाट चाहिँ दिदी बहिनीहरू भेला हुनुभएको छ, एकदमै रमाइलो भएको छ होइन, खुसी लाग्छ। सबैजना चिनजान भयो होइन, सबैसँग भेटघाट हुन्छ, चिनजान हुन्छ। सधैँभरि यसरी नै यो तिज विशेष कार्यक्रमहरू यसरी नै अगाडि बढ्दै जानु होला भन्न चाहन्छु।
जसले गर्दा सैनिक साथीहरूका परिवारले पनि एउटा अर्को परिवार पाएका छन्।
सबैजना भेटघाट भयो, रमाइलो भयो, साथीहरू सबै चिनजान भयो। बाटोघाटो हिँड्दै यसो झराझुलु त देखायो सबैलाई, अहिले यहाँ आएछ नि पर्छ त्यो चिन्यो, धेरै भिन्दै रमाइलो। अब आफ्नै अब सेनाको साथी भनेपछि अब मर्दा पर्दा जहिले पनि काम लाग्ने।
हरेक व्यक्तिको जीवन भनेकै खुसीको खोजी नै हो। यसरी सेवाबाट निवृत्त भएपछि पनि एकजुट भएर जोडिने कार्य आफैमा महान छ।
भुपू भन्दाखेरि मेरो 10 वर्षको अनुभवमा हामी जसरी बहाल छँदाखेरि एक आपसमा साथीहरू चिना परिचय थियो, अब 75 जिल्लाका साथीहरू एक आपसमा चिनेर एउटै घर एउटै परिवार जस्तो भएर बसिया थियो। सबैलाई हामीले बहालमा भेटेको थिएन र आज यस तिजको कार्यक्रम पनि हामीले भुपूहरूले मनाउँदै गर्दाखेरि हामी जसरी चिना परिचय छौँ सबै भुपूहरू, त्यसरी नै परिवारहरू जति टाढा हुनुभएको थियो, अब हाम्रा परिवारहरू भुपूका परिवारहरू पनि एक आपसमा चिना परिचय छैन। हामी एउटा नागार्जुन नगरपालिकामा बस्छौँ, बस्दै गर्दा नागार्जुन नगरपालिकाभित्र वडा वडामा पनि हाम्रा परिवारहरू हुनुहुन्छ। हाम्रा परिवारहरू हामी भुपूहरू चिन परिचय छ, तर परिवारहरूको छैन। र एउटा तिजको कार्यक्रमले गर्दा परिवारहरूलाई नि एकाबद्ध बनाएर एउटै फ्यामिली बनाउँदाखेरिमा धेरै खुसी लागेको छ। हामी जोइन्ट फ्यामिली जस्ता भएका छौँ।
यसका अलावा पारिवारिक रूपमा एक आपसमा जोडिने कार्यले अझ ठूलो प्रभाव पारेको छ। यस्ता कार्यले एकता र आत्मीयताको भावना जागृत गराउँदै अवकाश पछिको सामाजिक उत्तरदायित्व र भूमिकामा महत्त्वपूर्ण योगदान पुर्याउने माध्यम बन्न सक्ने देखिन्छ।